Photo session. And Comrade.
यो Gold Cup 41st Gold Cup final सकिसकेको छ र हाम्रो विजेता यानि कि राजस्थान युनाइटेडले, आइएसएलको टिम राजस्थान युनाइटेडले यो 41st gold कपको कप आफ्नो नाम गर्नु सफल हुनुभएको छ। फर्स्ट अफ अल उहाँहरूलाई धेरै धेरै कङ्ग्रेचुलेसन छ र हामी उहाँहरूलाई आजको यो म्याच के कस्तो रह्यो र विशेष बेसिकली सिक्किममा उहाँहरूले जुन चाहिँ यो टुर्नामेन्ट खेल्नुभयो उहाँहरूलाई के कस्तो प्रतिक्रिया रहेको छ उहाँहरूको यो पनि जान्नेछौँ। यहाँ फर्स्ट टाइम यहाँनिर यो जुन चाहिँ गभर्नर्स गोल्ड कप खेल्नुभयो है राजस्थान युनाइटेडले, र first last year North East युनाइटेडले first time खेलेर यहाँनिर जितेको थियो भने योपालि राजस्थानले पनि फर्स्ट टाइम खेलेर जितेको छ, के भन्न चाहनुहुन्छ यसमा?
हजुर हजुर। स्पेसल्ली होइन, सुरुमा म हाम्रो स्टाफहरूलाई, कोचेसहरूलाई अनि हाम्रो प्लेयरहरूलाई thanks भन्न चाहन्छु। अनि यहाँ हाम्रो अर्गनाइजर होइन, जुन चाहिँ यो गभर्नर्स गोल्ड कप सक्सेस गरिदिनु भयो, उनीहरूलाई thank you भन्न चाहन्छु। अनि यत्रो ह्युज क्राउडमा आएर खेल्नु होइन, हामी एकदम खुसी छौँ होइन। म्याक्सिमम् अडियन्सहरू हाम्रो सपोर्टमा हुनुहुन्थ्यो, हामीले देख्न सक्थ्यौँ होइन। खुसी लाग्छ यस्तो सपोर्ट भए पनि, जोस आउँछ गेममा। यस्तै बेस्ट विसेस होइन सिक्किमवासीलाई नेक्स्ट टुर्नामेन्टहरूको लागि अगाडिको लागि।
तपाईँलाई बेसिकली मिजो भनेर बेसी चिन्ने गरिन्छ होइन, मेजो भनेर बेसी चिन्ने गरिन्छ र सिक्किममा तपाईँको फ्यान एकदमै बेसी देखिन्छ होइन, र सिक्किममा आएर तपाईँले पर्फर्म गर्नुभयो, के कस्तो लागिरहेको छ यहाँनिर?
हजुर, मेजो, हजुर। मलाई एकदमै खुसी लाग्यो र यहाँको इन्भाइरोमेन्टहरू, क्राउडहरू होइन, यहाँको अब सबै एकदमै राम्रो र मेरो सबै टिममेटहरू चाहिँ "We are not leaving this place" भन्छ कि, नजाउँ, we are not going back, हामी यहीँ स्टे गर्नुपर्छ, it's so good भन्छ कि फरेनरहरू सबै मेरो टिममेट्सहरूले। त्यो सुन्दा पनि आफूलाई पनि गर्व लाग्छ। र मेरो पनि यो फर्स्ट टाइम नै हो सिक्किममा र फर्स्ट टुर्नामेन्ट र च्याम्पियन पनि भयो गभर्नर्स गोल्ड कप। एकदमै खुसी लागिरहेको छ। मेरो दाजु पनि बिफोर 2018मा च्याम्पियन्स भएको थियो र मैले पनि च्याम्पियन हुन पाएँ। हाम्रो राजस्थान क्लबको पनि यो फर्स्ट टाइम नै हो सिक्किममा र फर्स्ट टाइम नै हिस्टोरी क्रिएट गर्न सफल भयो। र लास्ट चाहिँ मेरो सबै क्राउड्सहरू, फ्यान्सहरूलाई कहाँ कहाँ टाढा टाढाबाट आउनुभएको छ, सबैलाई thank you so much भन्न चाहन्छु फर सपोर्टिङ अस।
यो जुन प्रकारले यो भएको छ म्याच है, बेसिकली लोकल टिमलाई भन्दाखेरि पनि तपाईँको फ्यान्सहरूले बेसी राजस्थानलाई मन पराएको देखिन्छ है, त्यो फ्यान्सहरूलाई अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अडियन्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरू एकदमै इन्टेलिजेन्ट हुनुहुन्छ। उहाँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ कुन टिम फेयर प्ले खेल्दैछ, कुन प्लेयर, कुन टिमले के कस्तो स्पोर्ट्सम्यानसिपहरू देखाउँछ। त्यही हेरेर नै सायद साथ दिनुभएको होला हामीलाई होइन। नभए त त्यति टाढाको टिम, घरेलु टिमहरू पनि थियो, कति नेपाली टिमहरू थियो, तर हामीलाई किन यति धेरै माया दिनुभयो त? उहाँहरू पनि त होइन मूल्याङ्कन गर्न सक्नुहुन्छ नि त। सो क्राउडहरू, हाम्रो फ्यान्सहरूलाई चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामीलाई यति धेरै साथ सपोर्ट दिनुभयो, हाम्रो राजस्थानको टिमलाई यति धेरै माया दिनुभयो, त्यसको लागि हृदयदेखि नै धेरै धेरै मुरी मुरी धन्यवाद छ। Thank you.
So brother, you can see the winning goal for today, right? So how you are feeling playing this match?
Yeah, I'm feeling excited before the match, and when we play the game, we did so well, and I'm so grateful to play in this final. And look at the crowd; there are so many fans and all, and in front of those fans to score the winning goals, I cannot describe in words. I'm feeling very happy.
From the very first match, we have seen fans becoming crazy for the game which have played in this tournament. So what you want to say for them as well?
Yeah, for the bottom of my heart, I want to say thank you to all the Sikkim fans and to supporting Rajasthan, and we are happy to play this tournament and to win the championship.